Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2081 साल मंसिर महिनाको 2 गते र यो पाँचौं दिन रहेको छ र नेपाल राष्ट्र बैंक प्रिटेस्ट स्पेशल भिडियो यदि तपाईले डे 1 देखि डे 4 सम्म हेर्नु भएको छैन भने आजै हेर्नुहोस्। डे 1 मा ब्याङ्कसँग सम्बन्धित जानकारी राखेको थिएँ। त्यसपछि तपाईले डे 2 मा जानुभयो भने त्यहाँ मुद्रा सम्बन्धी, नोट सम्बन्धी जानकारी थियो। डे 3 मा मौद्रिक नीति र बजेट सम्बन्धी जानकारी थियो भने डे 4 मा करेन्ट अफेयरका सूचाङ्क सम्बन्धी थियो। जस चारवटैबाट मिनिमम 8वटा क्वेसन आउने हुन्छ। सो तपाई त्यो भिडियो अनिवार्य हेर्नुहोला। र आजको यस भिडियोमा म जुन एक्ट, सबैभन्दा महत्त्वपूर्ण एक्ट एनआरबी एक्ट 2058 को एमसीक्यू 80वटा गराउँछु र यो 80वटाबाट चाहिँ तपाईको मिनिमम 2वटा क्वेसन सोधेकै हुन्छ ब्याङ्किङ पार्टबाट र एक्ट पार्ट दुईटैबाट। र तपाईहरुको परीक्षा 2081 साल मंसिर महिनाको 7 गते 2 बजे सहायक निर्देशकलाई र 8 गते 2 बजे सहायक द्वितीयको हुनेछ। पहिलो प्रश्न छ, नेपाल राष्ट्र बैंक ऐन 2058 मा लाल मोहर कहिले लागेको थियो? विक्रम सम्वत 2058 माघ 17 गते। त्यस्तै नेपाल राष्ट्र बैंक ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको थियो भन्दा विक्रम सम्वत 2063 साल भदौ 24 गते। नेपाल राष्ट्र बैंक ऐन 2058 को पहिलो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2063 साल कार्तिक 23 गते। नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन भने विक्रम सम्वत 2073 साल कार्तिक महिनाको 29 गते भएको थियो। नेपाल राष्ट्र बैंक ऐन 2058 राजा ज्ञानेन्द्रको पालामा बनेको थियो। नेपाल राष्ट्र बैंक ऐन 2058 ले नेपाल राष्ट्र बैंक ऐन 2012 र मुद्रा ऐन 2040 लाई खारेज गरेको थियो। नेपाल राष्ट्र बैंक ऐन 2058 बनाउनुको मुख्य उद्देश्य केन्द्रीय बैंकको कार्य गर्न नेपाल राष्ट्र बैंकको स्थापना गर्न गराइएको थियो। नेपाल राष्ट्र बैंक ऐन 2058 मा जम्मा कतिवटा परिच्छेद रहेका छन्? 12वटा। त्यस्तै 112वटा दफा रहेको छ। परिच्छेद 1 मा प्रारम्भिक, परिच्छेद 2 मा स्थापना, उद्देश्य तथा काम कर्तव्य र अधिकार, त्यस्तै परिच्छेद 3 मा समितिको गठन तथा काम कर्तव्य अधिकार, यो एकदम महत्त्वपूर्ण हुन्छ कुन परिच्छेदमा के रहेको छ भनेर। परिच्छेद 4 मा आर्थिक व्यवस्था, परिच्छेद 5 मा मौद्रिक कार्य र खुला बजार सञ्चालन, परिच्छेद 6 मा मौद्रिक एकाइ, ब्याङ्क नोट र सिक्का सम्बन्धी, परिच्छेद 7 मा विदेशी विनिमय नीति नियम र सञ्चित, त्यस्तै परिच्छेद 8 मा नेपाल सरकारसँग सम्बन्ध, त्यस्तै परिच्छेद 9 मा ब्याङ्कको नियमन र निरीक्षण तथा सुपरिवेक्षण, परिच्छेद 10 मा वासलात लेखा परीक्षण तथा प्रतिवेदन, परिच्छेद 11 मा कसुर दण्ड सजाय र कारबाही, त्यस्तै परिच्छेद 12 मा विविध गरी जम्मा 12वटा परिच्छेद र तपाईले फेरि के सम्झिनुपर्छ 112वटा दफा जम्मा जमिरहेको छ। अब दफाहरूमा सोध्ने केही महत्त्वपूर्ण दफाहरूमा के कुरा सोधिन्छन् भनेर जाउँला। त्योभन्दा अगाडि चाहिँ तपाईले नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार नेपाल राष्ट्र बैंकको स्थापना भएको 2013 वैशाख 14 गते हो भनेर यादै होला। त्यस्तै नेपाल राष्ट्र बैंकको स्थापना नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा उल्लेख गरिएको छ? दफा 3 मा। त्यस्तै कुन दफामा राष्ट्र बैंकको उद्देश्य रहेको छ? दफा 4 मा। त्यस्तै दफा 5 मा नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार रहेको छ। त्यस्तै दफा 7 मा नेपाल राष्ट्र बैंकले गर्न नहुने काम रहेको छ। नेपाल राष्ट्र बैंक र नेपाल सरकारको सम्बन्धमा नेपाल राष्ट्र बैंक ऐनको दफा 9 मा राखिएको छ। त्यस्तै नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग र नेपाल राष्ट्र बैंकले नेपाल सरकारसँग सम्बन्ध राख्दा अर्थ मन्त्रालय मार्फत राख्नु पर्दछ। त्यस्तै दफा 14 मा नेपाल राष्ट्र बैंक सञ्चालक समितिको गठनबारे उल्लेख गरिएको छ। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा 7 जना सदस्य रहने व्यवस्था छ। यी सबै प्रश्न एक न एक पटक सोधिएको छ। यस्तै किसिमका प्रश्न सोधिने भएकोले एकदमै महत्त्वपूर्ण हो। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै सेयर गरेर लाइक गरेर मलाई सपोर्ट पनि गर्नुहोला अझ यस्तै भिडियो बनाउनका लागि। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? गभर्नर। त्यस्तै गभर्नर नियुक्तिको सिफारिस गर्न गठित हुने समितिको अध्यक्ष को हुन्छ? अर्थमन्त्री। गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिमा कतिजना सदस्य हुन्छन्? 3 जना।
गभर्नरको नियुक्ति कसले गर्दछ? नेपाल सरकार मन्त्री परिषदले। त्यस्तै गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिले सिफारिस गर्दा आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्धप्रतिष्ठित व्यक्तिहरू तथा डिप्टी गभर्नरहरू मध्येबाट कतिजनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था छ? 3 जना। त्यस्तै नेपाल सरकारले मनासिब देखेमा कार्यकाल समाप्त भएको गभर्नरलाई पुनः कति पटकको कार्यकालको लागि निमित्त पुनः नियुक्ति गर्न सक्छ? एक पटकको लागि। नेपाल राष्ट्र ब्याङ्कको डेप्टी गभर्नरको नियुक्ति बारे नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा उल्लेख गरिएको छ? दफा 16 मा। डेप्टी गभर्नरको नियुक्ति कसले गर्दछ? गभर्नरको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदले। नेपाल राष्ट्र ब्याङ्कमा बढीमा कतिजनासम्म डेप्टी गभर्नरहरू रहने व्यवस्था छ? 2 जना। डेप्टी गभर्नरले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ? गभर्नर समक्ष। गभर्नरले डेप्टी गभर्नर पदमा नियुक्तिको लागि सिफारिस गर्दा ब्याङ्कका विशिष्ट श्रेणीका अधिकृतहरूमध्येबाट कार्यक्षमताको आधारमा रिक्त पदको कति संख्यामा नामावली सिफारिस गर्नुपर्ने हुन्छ? दोब्बर संख्यामा। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्तिबारे नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा उल्लेख गरिएको छ? दफा 17 मा। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्ति कसले गर्दछ? नेपाल सरकार मन्त्री परिषदले। नेपाल सरकारले मनासिब देखेमा कार्यकाल समाप्त भएको र सञ्चालकलाई कति पटकको कार्यकालको निमित्त पुनः नियुक्ति गर्न सक्नेछ? जतिसुकै। गभर्नर, डेप्टी गभर्नर र सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्ष। आफ्नो काम सुरु गर्नुभन्दा अगाडि गभर्नर तथा सञ्चालकले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ? प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश। नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नु अघि कसको अध्यक्षतामा जाँचबुझ समिति गठन गर्नुपर्दछ? सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति। गभर्नर, डेप्टी गभर्नर वा सञ्चालकले को समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्ने व्यवस्था छ? नेपाल सरकार। गभर्नरको काम कर्तव्य अधिकार बारे नेपाल राष्ट्र ब्याङ्क ऐनको दफा 30 मा उल्लेख गरिएको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले आफ्नो काम कारबाही वा दायित्व पूरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्थालाई सो संस्थाको कुल पुँजीको कति प्रतिशत ननाग्ने गरी ऋण प्रदान गर्ने वा त्यस्ता संस्थाको सेयर स्वामित्व प्राप्त गर्ने काम गर्न सक्छ? 10%। ब्याङ्कले गर्नुपर्ने कामहरू सुचारू रूपले सञ्चालन गर्न समितिको मातहतमा रहने गरी गठन गरिने व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? गभर्नर। व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ? 5 जना। लेखा परीक्षण समितिको संयोजक को हुन्छ? समितिले तोकेको एकजना सञ्चालक। लेखा परीक्षण समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 3 जना। लेखा परीक्षण समितिको सदस्य सचिव को हुन्छ? नेपाल राष्ट्र ब्याङ्क आन्तरिक लेखा परीक्षण विभागको प्रमुख। नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति छ? 5 अर्ब। नेपाल राष्ट्र ब्याङ्कको पुँजी कसले प्रदान गर्दछ? नेपाल सरकार। नेपाल राष्ट्र ब्याङ्कको आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको पालना गर्नुपर्दछ? नेपाल लेखामान। नेपालको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई प्रदान गरिएको छ? नेपाल राष्ट्र ब्याङ्कलाई। नेपालको मौद्रिक एकाइ के हो? रुपैयाँ। 100 पैसा बराबर 1 रुपैयाँ। नेपाली रुपैयाँको जमानत कोबाट प्राप्त हुने व्यवस्था छ? नेपाल सरकार। नेपालभित्र ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार कसलाई छ? नेपाल राष्ट्र ब्याङ्कलाई। नेपाल सरकार राष्ट्र ब्याङ्कले नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्नुपर्ने व्यवस्था छ। त्यस्तो सुरक्षण बापत राखिने सम्पत्तिको कति प्रतिशत सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्र मध्ये एक वा एकभन्दा बढीमा हुनुपर्ने व्यवस्था छ? कम्तीमा 50%। ब्याङ्क नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार र दर कसको स्वीकृति बमोजिम हुने व्यवस्था छ? नेपाल सरकार। ब्याङ्क नोट निष्कासन गर्दा नोटमा नदेखिने चित्र, आकार र आन्तरिक सुरक्षाको व्यवस्था ब्याङ्क नोट छपाई गर्ने वस्तु तथा अन्य पदार्थ कसको निर्णय बमोजिम हुने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति। नेपाल सरकारले नेपाल राजपत्रको ले सूचना प्रकाशन गरी जुनसुकै दरको ब्याङ्क नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यन्त्र नचल्ने गराउन सक्ने व्यवस्था सोको लागि कसको राय लिनुपर्दछ? नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको। नेपालको विदेशी विनिमय नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसको रहेको छ? नेपाल राष्ट्र ब्याङ्कको। नेपाली रुपियाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको छ? नेपाल राष्ट्र ब्याङ्कलाई। नेपाल सरकारको ब्याङ्कर, आर्थिक विषयको सल्लाहकार तथा नेपालको वित्तीय एजेन्ट को हो? नेपाल राष्ट्र ब्याङ्क। नेपाल सरकारले वार्षिक बजेट तयार गर्दा आन्तरिक ऋण लगायत अधिविकर्षको सम्बन्धमा कोसँग परामर्श लिने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्कसँग। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न कहाँबाट इजाजत पत्र लिनुपर्दछ? नेपाल राष्ट्र ब्याङ्कबाट। नेपाल राष्ट्र ब्याङ्कले वासलात, आय व्यय र सोसँग सम्बन्धित विवरण समेत खुलाई प्रत्येक आर्थिक वर्षको लागि तयार पारेको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ? नेपाल सरकार। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ? नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति। नेपाल राष्ट्र ब्याङ्कले वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले कति महिनाभित्र पेश गर्नुपर्दछ? 4 महिना। यो चारवटै पोइन्ट एकदम महत्त्वपूर्ण छ है, सोधिरहेको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? महालेखा परीक्षक। नेपाल राष्ट्र ब्याङ्कले लेखा परीक्षण प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले कति महिनाभित्र पेश गर्नुपर्दछ? 4 महिना। नेपाल राष्ट्र ब्याङ्कले लेखा परीक्षण प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ? महालेखा परीक्षक समक्ष। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मासिक वासलात कहिले प्रकाशन गर्नुपर्दछ? प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र। मौद्रिक नीति, विदेशी विनिमय नीति, स्वतन्त्र ब्याङ्क सुपरिवेक्षण तथा अन्य सम्बन्धित विषयहरूको सम्बन्धमा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा नेपालको प्रतिनिधित्व कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले। नेपाल राष्ट्र ब्याङ्कको 50 दिने cash course special online live class सहायक द्वितीयको र सहायक निर्देशकको सुरु भइसकेको छ। तपाईँ कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।